सहकारीमा ऊ संलग्न नभए त्यो जीबी राईलाई पक्रेर ल्याउनुलाई ठुलो कुरो हुँदैन, गृहमन्त्रीले होइन, ठुलो कुरो हुँदैन।
गृहमन्त्री हुँदा हुँदैन।
यहाँ सुन, उसले गर्नु सक्थ्यो।
सक्थ्यो।
अनि यो रविले केही गर्दैन, न रविले गर्छ, न यो लिङ्गे राजेन्द्र लिङ्गेले गर्छ, न त यो शेरबहादुर र केपी ओली त एकदमै ठट्टो भतुवा हो। केपी ओलीको पनि मुटु छाम्यो, शेरबहादुरको पनि छाम्यो, प्रचण्डको पनि छाम्यो होइन।
छाम्यो छाम्यो।
हरेक कुरा ओहो यिनीहरू कुरा यिनीहरू त कटपटै रहेछ नि, यत्तिको मान्छेले देश चलाइरहेको छ नेपालमा भनेपछि हामीले गर्नु सकिँदो रहेछ त, यो ठाउँमा हामी पनि जान्छौँ गर्न सक्छौँ भन्ने हिसाबले आएको। साँच्चै उसले जित्यो पनि गर्यो, तर उसले भविष्यमा नेपाललाई चाहिँ केही गर्दैन, जनता भ्रममा पऱ्यो। उता अहिले त यति छिटो उसले यति छिटो मान्छेले पत्यायो कि उता के अरे नेपालकै चौथो ठुलो पार्टी हो नि त होइन, गृहमन्त्री पनि पुगेको हो नि त, उता सरकारमा पुगेको सिंहदरबारमा भुजेको उपप्रधान भएको मान्छे।
उप प्रधानमन्त्रीसम्म भयो,
रविको कुरा हो, रविको कुरा हो यो होइन।
उसले जित्यो।
अनि अर्को कुरा यहाँ सुन है, रविलाई के गर्न सकेन, त्यहाँ गएर कति अझै उसको त उहाँको पनि छ नि बुढी, थाहा छ नि, उहाँ बिहे गरेर गोरी
रविको कुरा हेरौँ न, उहाँ अमेरिकामा पनि
त्यहाँ बिहे गरेर उहाँको बुढीलाई डिभोर्स गर्यो अथवा के गर्यो, त्यहाँ ऊ केही लफडा परेर त्यहाँको नागरिकता त्यागेर आयो भनेर यहाँ एकचोटि लड्यो, उहाँको त्याग गरेर छ। उसलाई लोभ कति रहेछ त यहाँबाट बुझिन्छ। उहाँ पनि यहाँ भएन भने उहाँ जान्छु, उहाँ भएन भने यहाँ आउँछु भन्ने हिसाबले गरिरहेको छ।
उहाँ जान्छु यहाँ आउँछु।
उहाँको उसले नागरिकतै नतेकी यहाँ आएर चाहिँ उसले चुनाव लडाएर छ, जिते पनि हो चितवनबाट होइन।
लडेर जित्यो जित्यो।
अनि जित्यो भने अब यहाँनिर पाहाडहरू खुट्टा तान्ने अब कहाँ कमी छ। अनि यहाँ आएर हरेकबाट के पऱ्यो अनि उहाँको नागरिकता नदिएको हिसाबले ऊ निलम्बन परेको, एकचोटि गृहमन्त्री भएर निलम्बन परेको
पऱ्यो पऱ्यो त कति एक 35 दिन कि कति पऱ्यो भएर फेरि अनि जित्यो
पऱ्यो। अनि फेरि पनि उसले चुनाव जितेर फेरि पनि जिताउनुको जनताले फेरि पनि भोट हाले, उसलाई बहुमतले जितायो होइन।
जितायो।
जिताउँदा जितायो संसद भयो, ऊ एउटा पार्टीको सभापति पनि हो अहिले।
त्यति बेला त्यो चुनाव त्यो चुनाव हुँदै गर्दा त्यति बेला नि होइन, त्यो सुभाष नेउमाङको छोरा पनि लडेको होइन त इलामबाट,
त्यो भन्दा पछिबाट होला सुभाष सुभाष नेम्वाङको छोरा, के अरे उसको नेम्वाङको छोरा सुवाङ नेम्वाङ के भन्छ नि, एमालेबाटै इलामबाट।
सँगै पो हो कि जस्तो। जित्यो त्यति बेलैको टाइप समय।
मलाई यो चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन होइन, तर अलिक पछि जस्तो लाग्छ मलाई सुभाष नेम्वाङको छोरा त्यो जितेको चाहिँ के अरे उ गरेको यो अहिले होइन, रविको कुरा हो, रविको कुरा हो यो होइन।
को को उठेको थियो त्यति बेला चितवनबाट, त्यति बेला उसले जित्यो।
अनि अर्को कुरा यहाँ सुन है,
रविको कुरा हेरौँ न,
अलिक दह्रो तालले भन्नु नि।
चुला अहिले चुलाएर म पहिला बोल्नु दियो मलाई यार, अनि मैले कहाँबाट तिमीलाई त्यस्तो लाग्यो भने तिमीले भन्ने हो मलाई त्यो यस्तो विचार गरेको मैले होइन, मैले मेरो विचारमा चाहिँ मलाई त ठिक लाग्दैन।
तिमी जान्ने हुन्छ बिचमा। भन न। होइन होइन, तिम्रो धारणा त सोध्दैछु नि मैले, रवि लामिछाने कस्तो लाग्छ त्यही हो कि
किनभने ल ठिक छ गऱ्यो होइन, उसले गर्यो, अब गर्दा गर्दै अब उसले सब जिताउनुको जनताले पनि मान्यो होइन, उसले मान्यो, जितायो, उसलाई जितायो, जितायो, जिताइसकेपछि अब उसले ल्यायो त ल्यायो अब होइन, गर्छ भनेर मान्छेले आशले चाहिँ ल्यायो, तर यो मान्छेले गर्दैन।
माने फेरि दोस्रो पटक पनि बहुमत दियो जित्दा।
किन गर्दैन भने थाहा भयो नि। उता अहिले त यति छिटो उसले यति छिटो मान्छेले पत्यायो कि उता के अरे नेपालकै चौथो ठुलो पार्टी हो नि त होइन, गृहमन्त्री पनि पुगेको हो नि त, उता सरकारमा पुगेको सिंहदरबारमा भुजेको उपप्रधान भएको मान्छे खोइ त पावर त हुन्छ त।
उप प्रधानमन्त्रीसम्म भयो,
म प्रधानमन्त्री पार्टीको एउटा पार्टीको कुरा नगर, सरकारमा गएपछि गृहमन्त्री भनेको त यार उसको सानोतिनो पावर त हुँदैन नि यार।
चौथो पार्टी है अहिले नेपालको शक्तिशाली। पहिला राप्रपा थियो चौथोमा, अहिले
उसले गर्यो भने उसले प्रधानमन्त्रीको आदेश पनि नमानी उसले काम गर्नु सक्छ क्या सही ठाउँमा।
सक्छ।
किन गरेन भने उसले सुरु सुरुमा चाहिँ निर्मलाको हत्याकाण्डको त्यो कुरा संसदमा कति धेरै बोल्यो, खै ऊ गृहमन्त्री भएर समाउनु सके त सकेन। अर्को कुरो जीबी राईले सरकार ऊ पनि त्यो संलग्न भनेर चाहिँ मिडियामा आयो, रवि लामिछाने पनि कति सही हो भन्ने कुरा त अब त्यो त थाहा अहिले प्रमाणित भएको छैन होइन भयो।
आयो।
खोइ त जीबी राईलाई ऊ साँच्चै उसले त्यस्तो त्यो उमा सहकारीमा ऊ संलग्न नभए त्यो जीबी राईलाई पक्रेर ल्याउनुलाई ठुलो कुरो हुँदैन, गृहमन्त्रीले होइन, ठुलो कुरो हुँदैन।
गृहमन्त्री हुँदा हुँदैन।
यहाँ सुन, उसले गर्नु सक्थ्यो।
सक्थ्यो।
अनि अर्को कुरा अब यहाँबाट एउटा कुरा गर्न सकिन्छ, उसको बुढी अब पहिला ऊ लालच चाहिँ पहिला उसको बुढी भनेको उसको यो गोपीकृष्णहरू फेरि उसको बुढीबाट थाहा छ नि। अर्को सहकारी संस्थाहरू कति धेरै उसको बुढीको नाममा कति छ चलाइरहेको छ संस्था भनेपछि यो भनेको एउटा बिजनेस हो क्या। ऊ चाहिँ जनतामा, म जनतालाई चाहिँ जनतामा जान्छु, जनतालाई चाहिँ मैले चाहिँ सेवा गर्छु, मैले देश बनाउँछु भनेर ऊ देशप्रेमी, मैले साँच्चै उयो गर्छु भनेर आएको व्यक्ति चाहिँ होइन। उसले चाहिँ कस्तो देख्यो भने फाइदा उठायो।
उसले पपुलारिटीको फाइदा उठाए जस्तो भयो।
अनि अर्को कुरो उसले अब यस्तो उसले अलिकति अब नेपालमा धेरै जनताहरू पनि अब यो पुरानो नेताहरूसँग धेरै इरिटेट भएको, अहिले धेरै अब थाहा छ नि होइन, इरिटेट भएको त्यो हिसाबले अब धेरै केपी ओलीको मुटु छाम्यो, शेरबहादुरको पनि छाम्यो, प्रचण्डको पनि छाम्यो होइन, हरेक कुरा ओहो यिनीहरू कुरा यिनीहरू त कटपटै रहेछ नि, यत्तिको मान्छेले देश चलाइरहेको छ नेपालमा भनेपछि हामीले पनि गर्नु सकिँदो रहेछ त, यो ठाउँमा हामी पनि जान्छौँ गर्न सक्छौँ भन्ने हिसाबले आएको।
इज्जत त उसले न्युज 24मा कमाएको थियो नि त। भएको। छाम्यो छाम्यो।
साँच्चै उसले जित्यो पनि गर्यो, तर उसले भविष्यमा नेपाललाई चाहिँ केही गर्दैन, जनता भ्रममा पऱ्यो।
हो।
मैले चाहिँ म मान्दिनँ, हुन्छ अरूले मान्ला ठिक छ, म चाहिँ मान्दिनँ रविलाई। किन मान्दिनँ भने पहिला मैले हो साँच्चै गर्छ कि क्या जस्तो लागेको थियो मलाई पहिला।
साँच्चै त्यो उसले कुरा गरे हिसाबले ऊ त गृहमन्त्री उता छिरिसक्यो हो नि, पक्रिन्छु भन्दा भन्दै ऊ यो को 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 ठुल्ठुलो मान्छे ठुलो माछा पक्रिन्छु भनेर ब्ल्याकमेल गरे जस्तो गऱ्यो, खोइ त पक्रियो।
अनि खासमा त फाइल खोल्ने न्युमा फेरि अनि सरकार ढाल्यो हो नि त।
न्युमा अनि उसले त सब उसले त ल त्यो ठिक छ।
भनाइ त एउटा के छ भन्दाखेरि रवि लामिछाने गृहमन्त्री हुँदा फाइल खोल्ने क्रममा चाहिँ सरकारै ढालेर फाइल बन्द गर्न लगाए जस्तो गरेको थियो नि त।
त्यो त हो अब भन्ने कुरा गर्यो उसले त्यो भनेको त यस्तो हो, साँच्चै उसले गर्थ्यो भने एक महिना 2 महिना अगाडिदेखि त्यो चर्चा चल्यो हो नि होइन।
यो चाहिँ तिमीलाई के कस्तो लाग्छ?
च्यापचुप समाएर ऊ गृहमन्त्री भएछ, चापचुप समाएर हालिसकेर बरु सरकारी छोड्नु छ भने त उसले ढालिसकेर छोडिदिए भइगयो नि त।
हप्ता दिनमै छोड्दा नि भइहाल्यो।
ल खोरमा हालेर प्रमाणित गरेर जेलमै हालेर अनि निस्किनै थियो त, निस्किहाल्थ्यो साँच्चै काम गर्ने हो भने। बेकारमा त्यो तिमी यस्तो हो कि यो कुरा चाहिँ एउटा धम्काए जस्तो हो कि तिमीलाई मैले धम्काए जस्तो, तैँले कसले यसो गर्यो, तैँले यसो गर्यो, तँलाई चाहिँ यसो गर्छु भन्ने एउटा चाहिँ जनतालाई चाहिँ यो एउटा आँखा चाहिँ के अरे बन्द गराउने काम गरे हो। यो रविले केही गर्दैन, न रविले गर्छ, न यो लिङ्गे राजेन्द्र लिङ्गेले गर्छ, न त यो शेरबहादुर र केपी ओली त एकदम ठट भतुवा हो, कामै गर्दैन। कसम म त यसलाई मान्दै मान्दिनँ, म जस्तो मान्छेले त मान्दैन। त्यसै मान्छे जनता उत्रेको त्यसै मान्छे त बौलाएर बाटोमा त आएको त होइन रहेछ। कसम अहिले बुझ्दा हामीले राजनीतिक अलिअलि यत्तिको बुझ्ने मान्छेलाई त यति धेरै इरिटेट हुन्छ भने साँच्चै बुझ्ने मान्छे त्यतिको त बाटोमा आएको होइन रहेछ, साँच्चै उत्रेको चाहिँ होइन रहेछ है।
होइन होइन, बाटो भएन हो।
अहिले यति थाहा भयो यो यस्तो कुरा। मलाई साथी हो, म एउटा कुरा भन्छु, यो एमाले, यो कङ्ग्रेस, यो घन्टी के अरे उसको रासोपा, रासोपा कि के भन्छ रविको, राजेन्द्र लिङ्गदेनको यो राप्रपा, यो गनाउने मुख, यो साले यो झन् कामै छैन, यो के भन्छ अरे माधव कुमार गनाउने मुखको त कामै छैन, यो त यो कामै छैन झन्।
होइन तिमीले यो माओवादी घन्टी पार्टी राप्रपा
यो अर्को यो केलाटी, यो अरू यो मलाई खासै आउँदैन, केही काम छैन। बरु के गर्ने भने हामीले हेर साथी हो, स्वतन्त्र आओस्, कमसेकम स्वतन्त्र आयो भने त एउटा डरले एक कार्यकालमा एउटा विकास, एउटा 5 सालमा एउटा केही गरिदियो भने पनि त्यो गर्छ तर विकास त हुन्छ नि त होइन। त्यो नभए अर्को फेरि जन्मिन्छ नि अर्को पालामा स्वतन्त्र। बरु स्वतन्त्र नै गरेको गरेको स्वतन्त्रलाई जिताउँ हामीले, बरु गरौँ थोरै थोरै हाम्रो देश विकास हुन्छ।
नेपालमा
पार्टीलाई जिताएर चाहिँ कसम केही हुँदै हुँदैन नेपालमा। यो भनेको देश
नेपालमा एउटै मान्छे 13 चोटि मन्त्री भएको छ, तिमीलाई थाहा छ?
त्यो त मलाई 13 चोटि मन्त्री भएको चाहिँ मलाई थाहा छैन।
एउटा मान्छे छ 13 चोटि, not a joke, 13 चोटि मन्त्री भएको छ, एमालेको मान्छे हो त्यो मान्छे।
त्यो चाहिँ मलाई एमालेको त्यो चाहिँ 13 चोटि मन्त्री भएको मलाई त्यो थाहा छैन।
तिमीलाई थाहा छ को चिन्छौ?
अरू शेरबहादुर देउवा
अब हेरौँ, अब तिमीले रासोपाको यति धेरै ज्ञान लिएको छौ, अरू अरू पार्टी थुप्रै लिङ्गदेलदेखि लिएर उता एमाले, काङ्ग्रेस, माओवादी सबैको रेखदेख गरिरहेको छौ भनेदेखि त्यो मान्छे पक्कै चिन्नुपर्ने हो तिमीले। एउटै मान्छे 13 चोटि मन्त्री भएको छ, भले ऊ हप्ता दिनको लागि मात्रै पनि भयो होला, पार्टी ढल्यो, सरकार ढल्यो, फेरि चेन्ज भयो, फेरि भयो, गर्दा गर्दै ऊ 13 चोटि मन्त्री भइसक्यो।
यो यहाँ सुन, मलाई राज
त्यो मान्छेलाई चाहिँ के भन्न चाहन्छु भन नि त, 13 चोटि मन्त्री भएर पनि
त्यो मन्त्री बनाऊ यस्तो छ कि यो के मन्त्री खाएर भन, त्यो कुन मन्त्री
उसले ठ्याक्कै कुन मन्त्री खायो भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन,
यस्तो छ क्या, यहाँ यस्तो छ कि
तर जे भयो नि मन्त्रीमण्डल अठायो, उसले केही न केहीको मन्त्री भयो, 13 चोटि मन्त्री भयो।
13 चोटि यो यस्तो छ कि यहाँ यस्तो छ कि
हेर्दै भीमसेन खत्रीको अनुहार परेको मान्छे, अलिक डेन्जरै मान्छे, अलि तराई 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 तराईतिरको मान्छे छ।
अहिले मान्छे यो मलाई यो यति नलेज छैन यो बारेमा, मलाई यो मैले देखिनँ बुझिनँ होइन।
तिमीले त्यत्रो मान्छेको विषयमा ब्रिफिङ गर्दा त्यो मान्छेलाई पनि छुटाउनु हुन्न थियो।
मैले यो चाहिँ मैले जानेको कुरा, मैले त्यो साथै मैले जति जानेको कुरा मैले भने र वास्तविक कुरा यही हो।
हो हो,
एउटा कुरा हामीले अब फेरि पनि यो मुला एमाले, कङ्ग्रेस, यो रासोपा, यो के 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 यो यिनीहरूलाई जिताउँ।
तर तिमीले माओवादीको त नाम लिइरहेको छौ नि त अघिदेखि,
बरु माओवादी यता सुन है, बरु मलाई
फेरि माओवादी तिमीलाई ठिक लाग्छ, तिमी माओवादीको मान्छे हो त।
यता सुन फेरि होइन, म माओवादीको मान्छे होइन, तर माओवादी धेरै ठिक हो। प्रचण्ड माओवादीको प्रचण्ड भनेको धेरै ठिक। एउटा कुरा यो कुरा गणतन्त्र थाहा छ तिमीलाई?
अनि प्रचण्ड कसरी ठिक भयो?
यो गणतन्त्रले
त्यो 17,000 मान्छे मारेको भन्छ नि त, प्रचण्ड कसरी ठिक भयो त तिमीलाई?
केही गर्नु, यहाँ सुन, केही गर्नुलाई अलिकति केही क्षति नभई त हुँदै हुँदैन।
फेरि
त्यो हुन्छ हुँदैन। तिमीले आन्दोलन गर्दाखेरि केही क्षति हुँदैन, मान्छे मर्छ, हुन्छ,
तिमीले सङ्कटकालमा थाहा थियो, सङ्कटकालमा थाहा थियो तन्त्र ल्याउने र राजतन्त्र सकाउनेहरूदेखि लिएर सबै मिलेर जम्मा यो ट्र्यापमा दुईवटाको बिचमा परेको त जनताहरू हो नि त। त्यति बेला मारिएको त त्यति बेला जनताहरू थिए नि त, सोझा साझालाई घोक्राइ ठेक लाउँदै जङ्गल लाँदै।
त्यो हुन्छ, त्यो हुन्छ, हुनुपर्थ्यो। त्यति नभए त्यो होइन, त्यो राम्रो।
अनि त्यो पार्टी कसरी राम्रो भयो तिम्रो लागि?
अहिले सुन न, त्यति नभए त अहिले गणतन्त्र त्यतिकै राज संस्था फालिन्छ, त्यति सजिलो त जान्दैन नि त यहाँ। त्यो त हुन्छ, ठिक छ, मऱ्यो त्यो हुन्छ, त्यो मान्छेको एउटा सोचाइमा। तर खास गरी त्यति नभए यति अहिले गणतन्त्र हुन्थेन। र गणतन्त्रको पिता भनेको प्रचण्ड हो। यो शेरबहादुर देउवा र यो ऊ भनेको त छेउछेउको खुड्किला हो। यो प्रचण्ड र प्रचण्ड त 3 चोटि 4 चोटि कति भयो मलाई थाहा छैन यति होइन।
तिमीलाई थाहा छ प्रचण्ड कतिचोटि प्रधानमन्त्री भयो?
तर जे होस् म मान्छु प्रचण्डलाई चाहिँ म मान्छु ल। तर यति भन्दै गर्दाखेरि म ऊ चाहिँ माओवादी चाहिँ होइन हेर होइन, म स्वतन्त्र हो, तर अरू नेताको तुलनामा प्रचण्डलाई चाहिँ ल्याउनु मिल्दैन फेरि, बुझ्यौ नि?
अच्छा।
प्रचण्ड भनेको त राष्ट्रपिता हो।
रुको जरा।
अहिलेको गणतन्त्र तिमी मान्छौ मान्दैनौ? ल भन। अहिलेको तिमी अहिलेको व्यवस्था मान्छौ मान्दैनौ? तिमीले यति कुरा मात्रै भन, तिमी मान्छौ भने प्रचण्डलाई पिता मान्नुपर्छ। यो शेरबहादुर देउवा र केपी ओली भनेको त छेउछेउका फुड्किला हुन्, उनीहरू केही पनि होइन, बुझ्यौ?
म दुइटै तर खोइ त अस्ति एकै घन्टामा सरकार ढल्यो त।
यो त यस्तो नि त बहुमतले यो पालि अब 84मा, यहाँ सुन, 84मा बहुमतको साथ एकलोटी सरकार बनाऊ, तर बहुमतले
बहुमतको हिसाब, बहुमतको हिसाबले त प्रचण्डले सबैभन्दा ठुलो सिट ल्याएको हो नि त।
जिताउनु होइन, होइन, सबैभन्दा धेरै त कङ्ग्रेसले हो, त्यसपछिबाट एमाले हो, होइन? यो त सबैभन्दा थोरै ल्याउने चाहिँ प्रचण्ड हो, यो पालि माओवादीले हो। अब गठबन्धन भएको के यस्तो भएको, यहाँ सुन, एमाले र यस्तो भयो यो कुरा, अब यो मलाई नसोध होइन, के भएको भने
सबैभन्दा 20। तिमी राजनीतिप्रति इन्ट्रेस्ट राख्ने मान्छेले यति कुरा जान्नु पर्दैन?
इन्ट्रेस्ट राख्ने मान्छे यस
कुन पार्टीले कति सिट ल्याएको त जान्नु पर्यो नि त तिमीले।
तिमीले यस्तो हो, कुन सानी भनेर सबैभन्दा धेरै ल्याउने त कङ्ग्रेस हो, एमाले हो।
ल्याउने तिम्रै प्रचण्ड हो। तिमीले प्रचण्डलाई मान्छौ होइन, तिम्रै प्रचण्डले ल्याएको हो सब।
प्रचण्डले 51 सिटी कति हो के त्यो माओवादीले त यस्तो हुन्छ कि काम गर्नु। यो जबसम्म यो गठबन्धन भन्छ नि, यो गठबन्धनले केही गर्नै सक्दैन। कसम म कुन मन्दिरमा गएर कसम खानु लाग्छु ल, गणतन्त्र एक गणतन्त्र यो गठबन्धन जति छ नि, गठबन्धन सरकार यो बन्यो भने केही गर्नै सक्दैन कसम।
तिम्रो सुन ल,
भारतमा सुन, यो हाम्रो छिमेकी भारतको कुरा हो,
होइन भारततिर नजाउँ मैले। तिम्रो प्रचण्डको राम्रो कुरा, प्रचण्ड प्रधानमन्त्री भएको कति भयो ल भन त? 2 महिना कति, 2 महिना भयो होइन सरकार ढलेको?
2 महिना भयो जस उसले गरेको 1.5 वर्ष 2 वर्ष 2 वर्ष कति छ
ल 1.5 वर्षमा के गर्यो ल? 5वटा काम भनिदेऊ।
धेरै उसलाई यस्तो
प्रधानमन्त्री प्रचण्ड भइकन 5वटा काम के के गर्यो ल भन नि त।
5वटा काम, त्यस्तो 5वटा उसले धेरै गरे नि कामहरू त। यहाँ
के भन नि त, नाम लिएर भन नि त, के के प्रगति गरे हो प्रचण्डले डेढ वर्षको सरकार हुँदाखेरि?
यहाँ काम गऱ्यो भन्दा पनि यहाँ काम गर्नै दिँदैन कि एउटा कुरो। गठबन्धन भइसकेपछि यो काम
कसले दिँदैन? प्रधानमन्त्री भइसकेपछि काम गर्नु कसले दिँदैन?
त्यो हामी तिमी हामीले बोलाएको यो सजिलो छैन। त्यहाँ गएपछि यहाँ सुन, त्यहाँनिर हरेक कुरा हुन्छ। अब उसको हातमा गृहमन्त्री उसको होइन, अब एमालेको गृहमन्त्री ए होइन होइन गृहमन्त्री त होइन, उसको माओवादी हो, के भन्छ अरे होइन गृहमन्त्री त ऊ हो नारायण काजी श्रेष्ठ थियो पछिबाट हो हुनु चाहिँ।
होइन, रासोपाको गृहमन्त्री, रासोपाको गृहमन्त्री
तर गर्नु यस्तो के सुन न, धेरै काम गरे हो, तर यो काम गऱ्यो भनेर चाहिँ
अनि नारायण काजी माओवादीको मान्छे हो नि त नि, खोइ त।
माओवादीको मान्छे हो उयो गृहमन्त्री। यस्तो छ कि अब यो कुराहरूपट्टि नजाऊ तिमी। अब हामीले यो पालि माओवादीलाई जिताउनुपर्छ, बहुमत फुल बहुमतको साथ जिताउनुपर्छ।
अच्छा।
माओवादीलाई जिताएर अनि काम गरेर त्यस्तो कुरा गर्नुपर्छ।
भनेपछि तिमी माओवादीको मान्छे, तिमी जिताउने भनेपछि तिमी माओवादीको मान्छे हो कि होइन भन नि त।
माओवादी होइन अब यो पालि मलाई जस्तो मलाई छ नि, मैले
तिमी योचोटि अध्यक्ष लड्दैछौ माओवादीबाट हाम्रो।
होइन तिमीले रेकर्ड गरेर
सो गाइस, हाम्रो राजनीतिक विषयको कुरा आजको यस्तो थियो। हाम्रो दाई हुनुहुन्छ यहाँनिर। हाम्रो जनगुनासो के कस्तो थियो त कमेन्ट गरेर जरुर भनिदिनु होला। हाम्रो दाईको गुनासो के थियो, मैले सोधेको प्रश्नहरू कस्तो थियो। यस्तै कार्यक्रम हेर्नको लागि तपाईँहरूले हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। आजलाई भने आजको भिडियो यतैतिर व्यस्त गर्छौँ। फेरि भेट्नेछौँ हामी यस्तै गफहरूमा। Thank you so much, good night, bye.